कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई केराउ खेती जहाँ चाहिँ उत्पादन भइसकेको छ र यतिखेर टिपेर बिक्री गर्ने तयारीमा हुनुहुन्छ, केही टिप्न बाँकी पनि छ। मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का कृषक हुनुहुन्छ अच्युत सुवेदी हुनुहुन्छ। उहाँ चाहिँ धेरै वर्ष अगाडिदेखि कृषिमा लागिरहनु भएको छ। त्यसो त उहाँ सफल कृषक पनि हुनुहुन्छ र यतिखेर उहाँले चाहिँ टिपेर यहाँ हामी देख्न सक्छौँ, यो बाल्टीमा यसरी जम्मा पार्नु भएको छ, अलि पर बोरामा पनि जम्मा पार्नु भएको छ र यहाँको दृश्य म देखाउँछु। समग्रमा भन्नुपर्दा यो बेला भइसकेकै पुरा बेला भएको अवस्था भन्दा नि यो छान्ने बेला भएको अवस्था छ र समग्रमा उत्पादन पनि राम्रै छ। अब यो निकै दिनको खडेरीपछि ठुलो झरी पर्ला भन्ने त्रासमा पनि यतिखेर उहाँहरू चाहिँ यो जुन जुन छिपिएको छ त्यो चाहिँ लगेर बजारमा चाहिँ बिक्री गर्ने तयारी गर्दै हुनुहुन्छ। त्यसो त हामीले बाली चाहिँ फेरि फेरि लगाउनुपर्छ, माटो सुधार्नुपर्छ भन्ने सुन्दै र भोग्दै बुझ्दै र प्रयोग पनि गर्दै आएको पनि हो र उहाँले चाहिँ हिउँदे तरकारी काउली बिक्री गरिसक्नु भएको छ। यो थोरै जमिनमा चाहिँ कतै आलु कतै केराउ पनि लगाउनु भएको छ। मैले यो मानेमा चाहिँ यो भिडियो प्रस्तुत गरेँ। एउटै बाली लगाउँदा माटो बिग्रिनु भएको कारणले गर्दा त्यसो त कोसे बालीले माटोलाई पनि राम्रो बनाउँछ भन्ने प्रमाणित भइसकेको पनि छ। त्यही भएर पनि हुनसक्छ उहाँले यतिखेर कोसे बाली लगाउनु भएको छ। र यो केराउ चाहिँ यतिखेर 60-65 देखि 70-75 सम्म प्रति केजीमा बिक्री भइरहेको पनि हामीले जानकारी पाएका छौँ। त्यसो त तरकारी खान अचारमा पनि निकै प्रयोग हुने गर्छ यो केराउ। र समग्रमा भन्नुपर्दा मकवानपुर जिल्लाको थाहा नगरपालिकामा यतिखेर काउली, बन्दा अनि केराउ, गाजर, धनियाँ लगायतका तरकारीहरू उत्पादन भइरहेका छन् र आलु खन्न यतिखेर व्यस्त छन् कृषकहरू। कोही बन्दा काटिरहनु भएको छ, कोही काउली काटिरहनु भएको छ, कसैको उत्पादन हुँदैछ, कसैले बिउ राख्दै हुनुहुन्छ र कतिपय कृषकहरूले अकबरे सारिसक्नु भएको छ, कतिपयले चाहिँ सार्ने योजना बनाउँदै गर्दाखेरि खडेरीको कारण सार्नु भएको छैन। र समग्रमा भन्नुपर्दा मकवानपुर जिल्लाको थाहा नगरपालिका चाहिँ कृषिको लागि उर्वर भूमि हो र यो पकेट क्षेत्रको रूपमा पनि चिनिन्छ। यहाँ उत्पादन भएका तरकारीहरू चाहिँ नेपालभरि नै नेपाली बजारमा मात्र नभएर इन्डियामा पनि बेला बखतमा चाहिँ निर्यात हुने गरेको हामीले जानकारी पाएका छौँ।